त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्तर उन्नतिको काम सुरु। गौतम बुद्ध विमानस्थलबाट आज तीनवटा अन्तर्राष्ट्रिय उडान हुँदै विमानस्थलमा चहल पहल, व्यवसायी उत्साहित। राष्ट्रिय परिचय पत्र अनिवार्य नगर्न सर्वोच्च अदालतले दिएको आदेश विरुद्ध सरकारको भ्याकेट। क्षतिग्रस्त बीपी राजमार्ग पुनर्निर्माणका लागि जाइकाको टोलीद्वारा निरीक्षण। बागमती नदी सफाई महाअभियानको 600 हप्ता पूरा। चाडपर्वका बेला काठमाडौँ उपत्यकामा गाडी दुर्घटनाबाट 11 जनाको ज्यान गयो। 39,000 भन्दा धेरै चालक कारबाहीमा। बागलुङ पूर्वी रुकुम सडक खण्डमा 5 पटक म्याद थप्दा पनि काम नहुँदा समस्या। काठमाडौँ महानगरले छात्रावास व्यवस्थित गर्न अभिलेखीकरण गर्दै आज गणेशमान सिंहको 110औं जन्म जयन्ती मनाइँदै सांस्कृतिक, सामाजिक र आर्थिक विकास गर्न सरकार र राजनीतिक दलहरू चुक्न नहुने राष्ट्रपति पौडेलको भनाई। आज विश्व स्वतन्त्रता दिवस मनाइँदै बागलुङमा जीप दुर्घटना हुँदा चालकको मृत्यु। एमालेका महासचिव पोखरेललाई भातृशोक, स्वास्थ्य बिमालाई व्यवस्थित गराएरै छाड्ने मन्त्री पौडेलको भनाई। सहकारी ठगी होस् कि मानव तस्करी, गल्ती गर्नेले सजाय भोग्नुपर्ने गगन थापाको भनाई। प्रहरीको लापरवाहीले दुर्घटना बढेको भन्दै सुर्खेतमा आन्दोलन। आज देशका केही ठाउँमा छिटपुट पानी पर्ने सम्भावना। अन्तर्राष्ट्रिय खबरमा अमेरिकी राष्ट्रपतिमा निर्वाचित ट्रम्पको हत्याका लागि इरानमा योजना बनाएको भन्दै मुद्दा दर्ता। पाकिस्तानको क्वेटा रेलवे स्टेसनमा विस्फोट, कम्तीमा 21 जनाको ज्यान गयो, 46 जना घाइते। र खेल खबरमा 19 वर्ष मुनिको महिला विश्वकपको एसिया छनौट, युएईले नेपाललाई दियो 123 रनको लक्ष्य। अब खबरहरू विस्तारमा सुन्नुहोस्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्तर उन्नतिको काम सुरु भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले अबको 5 महिना दैनिक 10 घण्टा उडान बन्द गरेर विमानस्थल विस्तारको काम थालेको छ। प्राधिकरण अन्तर्गतको हवाई यातायात क्षमता अभिवृद्धि आयोजनाले विमानस्थलको दक्षिण पश्चिमीतर्फ समानान्तर ट्याक्सी वे, उत्तरतर्फको इन्टरनेसनल एप्रोन र विमानस्थलको पूर्वतर्फको ह्याङ्गर एप्रोन लगायत विस्तार गर्नेछ। सरकारले राष्ट्रिय गौरवको आयोजना गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्ण क्षमतामा सञ्चालनका लागि कार्ययोजनासहित प्रक्रिया अगाडि बढाएको छ। निर्माण सम्पन्न भएर पनि लामो समयदेखि नियमित अन्तर्राष्ट्रिय उडान हुन नसकेका ती दुई विमानस्थल सञ्चालनका लागि सरकारले विभिन्न सेवामा एयरलाइन्सलाई सहुलियतका लगायतका आकर्षण प्याकेज घोषणा गरेको छ। भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट आज तीनवटा अन्तर्राष्ट्रिय एयरलाइन्सले उडान गर्दैछन्। नेपाल वायु सेवा निगम, नेपाल एयरलाइन्स, जजिरा एयर र फ्लाइ दुबईले अन्तर्राष्ट्रिय उडान भर्न लागेका हुन्। विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीका अनुसार विमानस्थलबाट पहिलो पटक आज अहिलेसम्मकै धेरै तीनवटा अन्तर्राष्ट्रिय उडान हुन लागेको हो। नेपाल एयरलाइन्स र जजिरा एयरले पुनः उडान गर्न लागेका हुन् भने फ्लाइ दुबईले पहिलो पटक गौतम बुद्ध विमानस्थलमा उडान सञ्चालन गर्न लागेको हो। यो सँगै गौतम बुद्ध विमानस्थलमा नियमित अन्तर्राष्ट्रिय उडान गर्ने हवाई सेवा कम्पनीहरूको संख्या 4 पुगेको छ। थाई एयर एसियाले हिजो शुक्रबार दोस्रो पटक भैरहवाबाट ब्याङ्कक उडान गरेको थियो भने थाई एयर एसियाले गएको 18 गते भाइटिकाको दिनदेखि व्यावसायिक उडान सुरु गरेको थियो। कम्पनीले हप्ताको 2 दिन सोमबार र बिहिबार ब्याङ्कक उडान गर्ने गरी उडान अनुमति लिएको छ। गौतम बुद्ध विमानस्थलबाट छिट्टै कतार एयरले पनि उडान सञ्चालन गर्ने तयारी गरेको विमानस्थलले जनाएको छ। उडान तालिका अनुसार आज बिहान 7:30 बजे कुवेतबाट जजिरा एयरको विमान भैरहवा अवतरण हुँदैछ भने यो विमान भैरहवाबाट बिहान 8:30 बजे कुवेत फर्कनेछ। जजिराले हप्तामा 3 दिन मंगलबार, बिहिबार र शनिबार उडान भर्नेछ। त्यस्तै फ्लाइ दुबईको विमान पहिलो पटक भैरहवा विमानस्थलमा अवतरण हुँदैछ भने आज दिउँसो 12 बजे फ्लाइ दुबईको विमान भैरहवा आउने महाप्रबन्धक तिवारीले बताएका छन्। भैरहवाबाट यात्रु लिएर फ्लाइ दुबईको विमान काठमाडौँ भएर दुबई फर्कने तालिका रहेको छ भने हप्ताको सातै दिन फ्लाइ दुबईले दुबई भैरहवा र भैरहवा काठमाडौँ दुबई उडान गर्न लागेको हो। नेपाल एयरलाइन्सले भैरहवा विमानस्थल बेस बनाएर मलेसियाको क्वालालम्पुर र दुबई उडान भर्दैछ भने हिजोका लागि निर्धारित नेपाल एयरलाइन्सको विमानको उडान समेत आजलाई सारिएको महाप्रबन्धक तिवारीले बताएका छन्। राष्ट्रिय परिचय पत्रलाई अनिवार्य नगर्न सर्वोच्च अदालतले दिएको अन्तरिम आदेश विरुद्ध सरकारले भ्याकेट निवेदन दर्ता गरेको छ। राष्ट्रिय पञ्जीकरण विभागले हिजो महान्यायाधिवक्ता कार्यालय मार्फत भ्याकेट निवेदन दर्ता गरेको हो। गएको भदौ 7 गते बसेको न्यायाधीश मनोज कुमार शर्मा र तिल प्रसाद श्रेष्ठको इजलासले सामाजिक सुरक्षा भत्ता लिन वा अन्य विभिन्न काममा राष्ट्रिय परिचय पत्र अनिवार्य नगर्न अन्तरिम आदेश दिएको थियो। राष्ट्रिय परिचय पत्र अनिवार्य गर्दा फाइदा भएको तर आदेशपछि असर परेकाले भ्याकेट दिएको महान्यायाधिवक्ता कार्यालयका सहन्यायाधिवक्ता एवं प्रवक्ता सूर्यराज दाहालले जानकारी दिएका छन्। सरकारले राष्ट्रिय परिचय पत्र मार्फत सरकारी कागजपत्रलाई एकीकृत गर्ने लक्ष्य लिएको छ। सामाजिक सुरक्षा भत्ता, पेन्सन लगायतको दोहोरोपना हटाउन ब्याङ्किङ प्रणालीमा आबद्ध गराई सम्पत्ति शुद्धिकरण, एउटै परिचय पत्रभित्र अरू विवरण राखी धेरै कागजातको झन्झट हटाउने लगायतका लागि राष्ट्रिय परिचय पत्रको प्रयोग गर्ने सरकारले जनाएको छ। गएको असोज दोस्रो हप्ताको बाढी पहिरोबाट क्षतिग्रस्त बीपी राजमार्ग पुनर्निर्माणका लागि जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाको प्राविधिक टोलीले स्थलगत अवलोकन सुरु गरेको छ। दुईपटक अवलोकन निरीक्षण गरेको जाइकाको टोलीले आउँदो डिसेम्बरको पहिलो हप्तासम्म प्रतिवेदनसहित निर्णय दिने बताएको डिभिजन सडक कार्यालय भक्तपुरका प्रमुख सिनियर डिभिजनल इन्जिनियर सुमन युकेशले बताएका छन्। बीपी राजमार्गको पुनर्निर्माणको लागि सरकार जाइकाको निर्णयको पर्खाइमा रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गएको असोज 30 गते नेपालका लागि जापानका राजदूत किकुता युताकासँग भेट गरी बीपी राजमार्ग पुनर्निर्माणबारे छलफल गरेका थिए। जाइकाले पुनर्निर्माण नगर्ने निर्णय गरेकोमा आफूले तत्काल सुरु गर्ने कार्यालय प्रमुख सुमन युकेशले बताएका छन्। बीपी राजमार्ग अन्तर्गत बाढीले बगाएको सडक पुनर्निर्माण गर्न 7 अर्ब रुपियाँ लाग्ने प्रारम्भिक अनुमान रहेको छ भने काभ्रेको चौकी डाँडादेखि सिन्धुलीको वर्षी खोलासम्मको सडक खण्डको धेरैजसो सडक क्षतिग्रस्त रहेको छ। बागमती नदी सफाई अभियानको आज 600 हप्ता पूरा भएको छ। 2070 साल जेठ 5 गतेदेखि सुरु भएको अभियानको आज 600 हप्ता पूरा भएको छ। सफाई अभियन्ताहरूले हरेक हप्ताको शनिबार बिहान बागमती तथा बागमतीका सहायक नदीहरूमा सरसफाई गर्दै आएका छन्। बागमती सरसफाई अभियान सुरु भएपछि भूकम्प, कोभिड-19 महामारी जस्ता कठिन अवस्थामा पनि अभियन्ताहरूले सफाई अभियानलाई निरन्तरता दिएका छन्। कोभिडको बेलामा लकडाउन हुँदा पनि नदी छेउमा बस्ने अभियन्ताहरूले साङ्केतिक रूपमा सफाई गरेर अभियानलाई निरन्तरता दिएको अभियन्ता माला खरेलले बताएकी छन्। महाअभियान 600 हप्ता पूरा भएको अवसरमा आज दिउँसो 2:30 बजे तिलगंगामा विशेष कार्यक्रम रहेको अभियन्ता चक्र बहादुर चन्दले जानकारी दिएका छन्। काठमाडौँ उपत्यकामा मुख्य चाडपर्व दशैं, तिहार र छठको समयमा 39,117 चालक कारबाहीमा परेका छन्। उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार दशैंको घटस्थापनादेखि हिजो बिहानसम्ममा सडक लेन मिच्ने लगायत ट्राफिक नियम उल्लङ्घन गर्ने चालकमाथि कारबाही गरिएको हो। कारबाहीमा परेका 39,000 मध्ये 3,350 जना जाँड रक्सी खाएर गाडी चलाउने रहेको कार्यालयका प्रवक्ता एवं प्रहरी वरिष्ठ उपरीक्षक उमा प्रसाद चतुर्वेदीले जानकारी दिइन्। त्यस्तै लेन अनुशासन नमान्ने 2,144, तीव्र गतिमा गाडी चलाउने 3,957, हेलमेट नलगाउने लगायत अन्य विभिन्न प्राकृतिक ट्राफिक नियम उल्लङ्घन गर्ने 29,666 जना रहेका छन्। प्रवक्ता चतुर्वेदीका अनुसार दशैं, तिहार र छठ पर्वको समयमा काठमाडौँ उपत्यकाका 3 जिल्लामा 450 सवारी साधन दुर्घटना भएका थिए। दुर्घटनामा 11 जनाको ज्यान गएको छ भने 31 जना गम्भीर घाइते तथा 634 जना सामान्य घाइते भएका थिए। उपत्यकामा प्रहरीले काठमाडौँमा 5,000 भन्दा धेरै प्रहरी परिचालन गरी सुरक्षा निगरानी गरेको थियो। त्यसमा 1,600 भन्दा बढी ट्राफिक प्रहरी परिचालित भएका थिए भने 18 ठाउँमा यात्रु सहायता कक्ष स्थापना भएको थियो। राष्ट्रिय गौरवको आयोजना मध्य पहाडी लोकमार्ग अन्तर्गत बागलुङ पूर्वी रुकुम सडक अधुरै रहेको छ। निर्माण कम्पनीले लामो समयदेखि काम नगर्दा बागलुङको निसीखोला गाउँपालिका 6 पातिहाल्ने सिमानादेखि पूर्वी रुकुमको भूमि गाउँपालिका 1 रूपगाससम्मको 13 किलोमिटर सडक निर्माण सम्पन्न हुन सकेको छैन। 2073 साल जेठमा सडक कालोपत्र गर्न सम्झौता भएको थियो। अहिलेसम्म 70% मात्रै काम सकिएको मध्य पहाडी लोकमार्ग आयोजना कार्यालय दैलेखका इन्जिनियर नवीन खरालले जानकारी दिएका छन्। 2076 साल जेठसम्म काम सम्पन्न गर्नुपर्ने थियो। इन्जिनियर खरेलका अनुसार निर्माण कम्पनीको अहिलेसम्म 5 पटक म्याद थप गरिएको छ। अन्तिम पटक 2079 भदौमा 2080 असारसम्मका लागि म्याद थपिएको भए तापनि त्यस यता निर्माण कम्पनीले काम नगरेको उनको भनाइरहेको छ। काठमाडौँ महानगरपालिकाले आफ्नो क्षेत्रभित्र सञ्चालनमा रहेका छात्रावास होस्टलको अभिलेखीकरण सुरु गरेको छ। अभिलेखीकरणपछि छात्रावास थप व्यवस्थित, मर्यादित, सुरक्षित र पारदर्शी बनाइने महानगरपालिकाको शिक्षा विभागले जनाएको छ। विभागका प्रमुख गोविन्द प्रसाद शर्माका अनुसार छात्रावास सञ्चालन सम्बन्धी मापदण्ड 2080 जारी भए बमोजिम सोही मापदण्डको दफा 3 मा व्यवस्था भए अनुसार छात्रावास सञ्चालनका लागि महानगरसँग स्वीकृत लिनुपर्ने व्यवस्था रहेको छ। त्यही व्यवस्था अनुसार अनुगमन समितिबाट अनुगमनका क्रममा नियमअनुसार मापदण्ड पूरा भएको छ वा छैन अध्ययन समेत गर्ने प्रमुख शर्माको भनाइरहेको छ। अभिलेखीकरण गर्न तत्कालीन जिल्ला शिक्षा कार्यालयबाट अनुमति लिएर वा ओडामा व्यवसाय दर्ता गरी सञ्चालन भएका छात्रावासहरूले विवरण पेश गर्नुपर्नेछ। प्रचलित कानुन बमोजिम अनुमति लिई सञ्चालन भएको पाइएमा कानुन बमोजिम कडा कारबाही गरिने विभागले जनाएको छ। प्रजातन्त्र पुनर्स्थापनाका लागि 2046 सालमा भएको जनआन्दोलनका सर्वोच्च कमान्डर गणेशमान सिंहको 110औं जन्मजयन्ती आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ। 2046 सालको जनआन्दोलन सफल भएपछि तत्कालीन राजा वीरेन्द्र शाहले प्रधानमन्त्री बन्न गरेको आग्रहमा उनले आफ्ना समकक्षी नेता कृष्ण प्रसाद भट्टराईलाई अघि सार्दै नेपाली राजनीतिमा त्यागको उच्च नमुना प्रस्तुत गरेका थिए। गणेशमान जयन्तीको अवसरमा भक्तपुरको कटुन्चेमा रहेको गणेशमान सिंह वाटिकामा मानव अधिकारवादी नेता कपिल श्रेष्ठलाई विशेष सम्मान गर्न लागि छ। शोभा भगवतीमा गणेशमान सिंहको प्रतिमामा माल्यार्पणसहित विशेष कार्यक्रम आयोजना गरिएको छ। 1972 साल कार्तिक 24 गते काठमाडौँको क्षेत्रपाटीमा जन्मिएका नेता सिंहको 2054 असोज 2 गते निधन भएको थियो। सिंहले 1997 सालमा स्थापना भएको नेपालको पहिलो राजनैतिक दल प्रजा परिषदको सदस्य भई राणा शासन हटाउने अभियानमा आफूलाई सक्रिय बनाएका थिए। राष्ट्रपति रामचन्द्र पौडेलले देशको सांस्कृतिक, सामाजिक र आर्थिक विकास गर्न सरकार र राजनैतिक दलहरू चुक्न नहुने बताएका छन्। आज काठमाडौँमा गणेश मान सिंहको 110औं जन्मजयन्तीको अवसरमा आयोजित कार्यक्रममा बोल्दै उनले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीको जगमा देशको सांस्कृतिक, सामाजिक र आर्थिक विकास गर्न सरकार र राजनैतिक दलहरू चुक्न नहुने बताएका छन्। उनले मुलुकभित्रै मेरो भाग्य र भविष्य सुनिश्चित छ भनेर सुखद चाहना राख्ने हरेक नेपाली युवाको सपना साकार पार्ने र यो कुरा यही व्यवस्थामै सम्भव छ भनेर जनतालाई भरोसा जगाउन सक्नु नै अहिलेको आवश्यकता भएको बताएका छन्। मुलुकमा देखिने भ्रष्टाचार, विकृति र विसङ्गति हटाउन जरुरी रहेको पनि उनले उल्लेख गरेका छन्। नोभेम्बर 9 अर्थात् विश्व स्वतन्त्रता दिवस नेपालमा पनि विविध कार्यक्रम गरी मनाइँदैछ। यो दिवस स्वतन्त्रता र मानव अधिकारको मूल्य र महत्त्वको सम्मान गर्दै मनाउने चलन रहेको छ। सन् 1947देखि मनाउन थालिएको यो दिवस स्वतन्त्रताको मूल्य, लोकतन्त्र र मानवको आधारभूत अधिकार प्रत्याभूतिसँग जोडिएको छ। विश्वभरका नागरिकलाई स्वतन्त्रताको मौलिक अधिकारबारे सचेत गराउनु तथा शान्ति, सहिष्णुता र आपसी सम्मानको सन्देश प्रसारित गर्नु दिवसको उद्देश्य रहेको छ। बागलुङको ढोरपाटन नगरपालिका 3 टारीमा जीप दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। शुक्रबार साँझ भएको दुर्घटनामा ढोरपाटन नगरपालिका 3 पुर्कोट निवासी जीप चालक किसान बेकको घटनास्थलमा मृत्यु भएको वडाध्यक्ष खेमबहादुर सुनारले जानकारी दिए। टारी स्थित खेतमा धान लिन गएको लु 1 च 6938 नम्बरको पिकअप जीप ब्याक गर्ने क्रममा 100 मिटर तल तामान खोलामा खसेको थियो। जीपमा चालक मात्रै सवार रहेको प्रहरीले जनाएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेललाई भातृ शोक परेको छ। शङ्करका दाजु देवी पोखरेलको 74 वर्षको उमेरमा शुक्रबार राति दाङमा निधन भएको हो। उनी लामो समयदेखि मृगौलाको समस्याले पीडित रहेको परिवारले जानकारी दिएको छ। नेकपा एमालेका केन्द्रीय सल्लाहकार रहेका स्वर्गीय पोखरेल विभिन्न सामाजिक सङ्घ संस्थामा आबद्ध रहेका थिए। उनका श्रीमती, दुई छोरा र एक छोरी रहेका छन्। उनको अन्त्येष्टि शनिबार दिउँसो गरिने परिवारले जनाएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य बीमालाई व्यवस्थित गराउनेतर्फ सरकार लागेको बताएका छन्। पोखरा महानगरपालिका 17 सीताको पाइला स्थित पोखरा वृद्ध आश्रममा स्थापित पोखरा जेरियाट्रिक स्वास्थ्य कक्षको आज उद्घाटन गर्दै उनले स्वास्थ्य बीमाका लागि स्रोत सुनिश्चित गरी यसलाई व्यवस्थित र प्रभावकारी बनाउने योजनामा सरकार रहेको बताएका छन्। स्वास्थ्य बीमाबाट प्राप्त गर्ने सेवालाई गुणस्तरीयका साथै सहज बनाउनु आवश्यक भएको भन्दै उनले स्रोतको सुनिश्चितताका लागि आम्दानीका आधारमा बीमा कोषमा योगदान जस्ता विषयलाई अघि बढाउनु पर्ने बताएका छन्। स्रोतको सुनिश्चितताका लागि विभिन्न वैज्ञानिक आधार समेत प्रस्तुत गर्दै आफूले बीमाको रकम रु 5 लाख पुर्याउनु पर्ने विषयलाई प्रस्ताव गरेको मन्त्री पौडेलले बताएका छन्। देशको बजेटको 4% रकम मात्रै स्वास्थ्य क्षेत्रमा लगानी भएको बताउँदै उनले राज्यले स्वास्थ्य क्षेत्रलाई पहिलो प्राथमिकता राख्दै उक्त रकम 10%को हाराहारीमा पुर्याउन आवश्यक रहेको बताएका छन्। आफू सर्वसाधारणले प्राप्त गरेका सुविधालाई कच्चा उनै पक्षमा नभई त्यसलाई सुरक्षित कसरी गराउनेतर्फ लागेको उनले स्पष्ट पारेका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले कानून विपरीत काम गर्ने जोसुकै पनि अनुसन्धानको दायरामा आउनुपर्ने बताएका छन्। शनिबार फेसबुकमा स्ट्याटस लेख्दै उनले सहकारी प्रकरण होस् कि मानव तस्करी, त्यस्ता प्रकरणमा सत्ताको नजिकको होस् कि टाढा, जे जो भए पनि अनुसन्धान हुनुपर्ने बताएका छन्। सहकारी प्रकरण होस् कि जनप्रतिनिधि मानव तस्करमा संलग्न रहेको प्रकरण होस्, त्यस्ता प्रकरणमा संलग्न सत्ताको नजिकको होस् कि टाढाको होस्, भिडको होस् कि टाकुराको होस्, एक्लो होस् कि शक्तिशाली होस्, कानुन सबैको लागि बराबर हुनुपर्छ उनले भनेका छन्। महामन्त्री थापाले गल्ती गर्नेले सजाय भोग्नुपर्ने भन्दै कुनै कुनै पनि व्यक्तिलाई राज्यको सेलेक्टिभ ढङ्गले हेर्न नमिल्ने बताएका छन्। प्रहरीको लापरवाहीका कारण दुर्घटना बढेको भन्दै सुर्खेतमा आन्दोलन भएको छ। शुक्रबार दैलेख र सुर्खेतको सिमानामा राता नाग्ला गाडी दुर्घटनाका मृतक तथा घाइतेका आफन्तले शनिबार प्रदेश राजधानी वीरेन्द्रनगरमा आन्दोलन गरेका हुन्। राता नाग्लामा दुर्घटना भएको 15 सिटको गाडीमा 34 जना सवार थिए। आन्दोलनकारीले दैलेखका प्रहरी चेक पोस्टका कर्मचारीहरूलाई कारवाही गर्नुपर्ने, मृतकका परिवारलाई उचित क्षतिपूर्ति र घाइतेहरूको उपचार राज्यले गर्नुपर्ने लगायतका माग राखेका छन्। यातायातसँग सम्बन्धित ऐन पूर्ण रूपमा कार्यान्वयन गर्नुपर्ने, सिट क्षमताभन्दा बढी यात्रु राख्ने सवारी चालक र धनीलाई कारवाही गर्नुपर्ने उनीहरूको माग रहेको छ। शुक्रबार दैलेखबाट सुर्खेततर्फ आइरहेको कर्णाली प्रदेश 02 001 ख 998 नम्बरको गाडी सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 14 तारा नाङ्लामा दुर्घटना भएको थियो। उक्त गाडी दुर्घटनामा 4 जनाको मृत्यु भएको थियो भने 30 जना घाइते भएका छन्। घाइते 11 जनाको नेपालगञ्ज र 9 जनाको कर्णाली प्रदेश अस्पतालमा उपचार भइरहेको छ। 10 जना डिस्चार्ज भएको सुर्खेत प्रहरीले जनाएको छ। आज देशका केही ठाउँमा छिटपुट पानी पर्ने सम्भावना रहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार देशभरि पश्चिमी वायु र स्थानीय वायुको आंशिक प्रभाव रहेको छ भने कोशी प्रदेश लगायत देशको पहाडी विभागमा मौसम आंशिक बदलिरहेको छ। त्यस्तै आज दिउँसो कोशी सहित गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी एक दुई ठाउँमा मेघगर्जन, चट्याङसहित छिटपुटदेखि हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। आज राति मध्य पहाडी क्षेत्रमा मौसम आंशिक बदलीदेखि बाँकी भागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहने अनुमान रहेको छ भने कोशी र गण्डकी प्रदेशका पहाडी एक दुई ठाउँमा छिटपुट वर्षाको पनि सम्भावना रहेको छ। अब अन्तर्राष्ट्रिय खबर। अमेरिकी सरकारले राष्ट्रपतिमा निर्वाचित डोनाल्ड ट्रम्पको हत्या गर्ने योजना बनाएको आरोपमा एकजना विरुद्ध मुद्दा दर्ता गरेको छ। ट्रम्पले राष्ट्रपति पद सम्हाल्नु अघि नै अमेरिकी सरकारले उनको हत्या आरोपमा एकजना विरुद्ध मुद्दा दर्ता गरेको बीबीसीले जनाएको छ। ट्रम्पको हत्याको योजना इरानमा बनाएको र योजना बनाउने व्यक्ति इरानमा रहेको अफगानी नागरिक 51 वर्षका फरहाद साकेरी रहेको अमेरिकी सरकारले दर्ता गरेको आरोपमा उल्लेख रहेको छ। फरताह साकेरी पक्राउ परेका छैनन् भने उनलाई इरानले संरक्षण गरेको अमेरिकी सरकारको दावी रहेको छ। यसअघि ट्रम्पले इरानबाट आफ्नो हत्याको योजना बनाएको बताइरहेका बेला सरकारले पनि त्यसै अनुसार मुद्दा दर्ता गरेको हो। ट्रम्पले यसअघि नै इरान विरुद्ध टिप्पणी गरिरहेको र हत्या आरोपकै मुद्दा दर्ता भएकाले अब अमेरिकाले इरान विरुद्ध कडा कदम चाल्ने संकेत रहेको बीबीसीको खबरमा उल्लेख रहेको छ।
मध्यपूर्वमा युद्ध गरिरहेको इजरायलले अमेरिकाको साथ पाएमा इरानमा पूर्ण स्तरको युद्ध गर्न सक्ने अनुमानका बीच ट्रम्पको हत्या प्रयास योजनाको मुद्दाले मध्यपूर्वको समस्या झनै चर्किने सम्भावना बढाएको बीबीसीको खबरमा उल्लेख रहेको छ। पाकिस्तानको बलुचिस्तान प्रान्तमा रहेको क्वेटा सहरको रेलवे स्टेसनमा विस्फोट हुँदा कम्तीमा 21 जनाको ज्यान गएको छ। अरू 46 जना भन्दा धेरै घाइते भएको बीबीसीले जनाएको छ। ज्यान गुमाउने र घाइतेको संख्या अझै बढ्न सक्ने उल्लेख रहेको छ। यात्रुहरूले रेल पर्खिरहेका बेला रेलवे स्टेसनमा विस्फोट भएको क्वेटाका प्रहरी प्रमुख मुहम्मद बलोचले बताएका छन्। रेलवे स्टेसनमा विस्फोट हुनुको कारण भने खुल्न सकेको छैन। र अन्त्यमा खेल खबर। 19 वर्ष मुनिको महिला विश्वकपको एसिया छनौटको तेस्रो खेलमा नेपाललाई घरेलु टोली युएईले 123 रनको लक्ष्य दिएको छ। युएईको अजमानमा टस जितेर ब्याटिङ गरेको घरेलु टोलीले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 122 रन बनाएको थियो। छनौट खेलमा नेपाल र युएईको यो तेस्रो खेल हो। यस अघिका दुई खेलमा नेपाल र युएईले जित हासिल गरेका छन्। बुधबारदेखि सुरु भएको प्रतियोगिता अन्तर्गत आफ्नो पहिलो खेलमा नेपालले थाइल्यान्डलाई 67 रनले पराजित गरेको थियो। त्यस्तै दोस्रो खेलमा नेपालले कुवेतलाई 108 रनले पराजित गर्यो भने प्रतियोगितामा आयोजक युएई सहित नेपाल, कुवेत र थाइल्यान्ड सहभागी छन्। सहभागी 4 टोलीमध्ये शीर्ष स्थान हासिल गर्ने टोली आइसिसी 19 वर्ष मुनिको महिला टी20 विश्वकपका लागि छनौट हुनेछ। 19 वर्ष मुनिको विश्वकप क्रिकेट प्रतियोगिता अर्को वर्ष जनवरीमा मलेसियामा आयोजना हुँदैछ। न्युज अपडेट अहिलेलाई यहीँ सकिएको छ। हाम्रो प्रस्तुति तपाईहरूलाई कस्तो लागिरहेको छ? तपाईँ हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। ताजा समाचारको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।